अनुमति प्रणाली ईपीएस अन्तर्गत छनौट भई भिसा लागेका 1400 नेपाली श्रमिक हवाई टिकट नपाउँदा कोरिया जानबाट वञ्चित भएका छन्। श्रमिकलाई टिकट उपलब्ध गराउने जिम्मा पाएको कोरियन एयरको GSS General Sales Agent Universal Tour and ट्राभलले ticket उपलब्ध गराउन नसकेका कारण समस्या भएको बताइएको छ। यसले श्रमिकहरूको हवाई उडानमा बाधा पुर्याएको पाइन्छ। वैदेशिक रोजगार विभागको ईपीएस शाखाका प्रवक्ता कमलराज श्रेष्ठका अनुसार धेरै सङ्ख्यामा भिसा जारी भएको र चाडपर्वको समयमा कामको चाप बढेकोले उडान प्रभावित भएको हो। दसैँ र तिहारको बीचमा धेरै श्रमिकको भिसा आयो र उडानमा समस्या देखियो, उनले बताएका छन्। कोरियन एयरले काठमाडौँ सियोलको सिधा उडान हप्तामा 3 पटक मात्रै सञ्चालन गर्ने भएको छ। कोरिया जाने श्रमिकले ट्रान्जिट उडान प्रयोग गर्न नपाउने भएकाले टिकट अभावले थप दबाव सिर्जना भएको पाइन्छ। युनिभर्सल टुर एन्ड ट्राभलले श्रमिकलाई प्रति टिकट 895 अमेरिकी डलर झन्डै 1,19,000 रुपियाँको दरमा उडाउन टेन्डर पाएको भए पनि नियमित श्रमिकहरू बाहेक औसत 1,50,000 रुपियाँमा टिकट बिक्री गरिरहेको बताइएको छ। भिसा जारी भएको 3 महिनाभित्र श्रमिक कोरिया पुग्नुपर्ने कानुनी प्रावधान रहेको छ, नत्र श्रमिकहरूलाई समस्या हुन्छ। प्रवक्ता श्रेष्ठले कोरिया जाने श्रमिकलाई समयमा उडान आवश्यक प्रक्रिया अगाडि बढाएको र सम्बन्धित पक्षलाई ध्यानाकर्षण गराइसकेको समेत जानकारी गराएका छन्। गत साउनदेखि कार्तिकसम्म 3172 जना श्रमिक कोरिया पुगेको पाइन्छ। हालसम्म उत्पादन क्षेत्रमा 8151, कृषि क्षेत्रमा 8500 र पानी जहाज निर्माण क्षेत्रमा 4000 जना गरी 20,651 जना रोस्टरको सूचीमा रहेका छन्। ती श्रमिकलाई रोजगारदाताले छनौट गर्न भने बाँकी नै देखिन्छ। देश विदेशका ताजा समाचारका लागि देश परदेश मिडियालाई लाइक, सब्सक्राइब अनि सेयर गर्न नभुल्नुहोला। यतिन्जेलसम्म हाम्रो भिडियो हेर्नुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।